यता आयो यतै उयो हेर्ने के अरे ऐना, उता गयो उतै रुममा हेर्ने। बाबा म त सकिनँ, के गर्ने होला, पागल दिवानो हुन आँटेछ है म।
मेरो इच्छा होइन तिमीलाई के भयो?
अब हामी चाहिँ हात्ती सफारी हो कि के के सफारी गर्न जानु आँटेको है। हजुरहरूलाई एकदमै त्यही सबैजनालाई
ल नमस्ते सबैजनालाई, ह्याप्पी विजय दशमी शुभकामना, हार्दिक मङ्गलमय दसैँ सकिन आयो, तिहार आउन लाग्यो।
दसैँ सकिन आँट्यो।
हामी पनि एकदम रमाइलो इन्जोय गरेर हिँड्नु, हजुर पनि त्यस्तै गरेर हिँड्नु, त्यस्तै गरेर मजाले मिठो मसिनो जसरी खाएर एकदम खुसी भएर रमाउनु, स्वस्थ रहनु, मस्त रहनु। हजुरहरूलाई धेरै माया, उडी उडी चुप्पा I love you कडा है।
चुप्पा I love love.
अब यो चाहिँ हाम्रो आजको स्टार्टिङ भयो कि दिउँसो स्टार्टिङ गरेको।
बेलुका अब दिउँसोबाट स्टार्ट गरेको भ्लग,
अनि उता पनि फर्स्ट म स्विमिङ पनि गरेँ, अनि फेरि नुहाएर अनि सबै कुरा गरेर अब अहिले चाहिँ अब म यहाँ मेरो मोबाइल दिएन, अब सबै कुरा छ, पहिले जाम कुरा गरेर जस्तो भन्नु दिएँ।
हिजोको भ्लगमा। ल के अरे
यसरी राखेको कि छैन, यसरी राखेको कि मोबाइल। म काउन्टरमा गएँ, कति गएँ, कति हेरेँ, कहीँ छैन। सिसी क्यामेरा पनि त्यहाँ त त्यहाँको लाउन मिल्दैन अरे, उसरी राखेको छ कि
ल लु निकाल्नु नि त, कता छ लु हेर्नु, निकाल्नु नि तपाईँले।
अब निकाल निकाल्न पर्छ यहाँ
लु त्यो दराजमा छ, लु निकाल्नु, किन तडपाउनु होइन बिचरालाई।
कहाँ
हो त्यसरी। तर आइन्दादेखिको त्यो मोबाइलहरू चाहिँ नछोडेर नहिँड्नु है दाइ।
यस्तो नलाग्ने यस्तो
मैले सिधै दिएको, किन उयो गर्नु, नत्र उस्तै भएको भए त मैले भोलिसम्म दिन्न थिएँ नि। अनि
ल स्विच अफ पनि गरिदिने फेरि मान्छे।
होइन, स्विच अफ गर्नु आएन मलाई, स्विच अफ गर्नु आएन, प्लेनमा राखिदिएको छु फ्लाइट मोडमा।
ए प्लेनमा राख्दै हो
यहाँबाट चाहिँ एकैचोटि कलेक्सन गरेर सबैजना एकैचोटि ग्रुपमा जाँदो रहेछ यहाँबाट चाहिँ यो जङ्गल सफारीको लागि चाहिँ। कस्तो ग्रिनेरी हो हेर्छन्। वाह कति राम्रो है।
यता हेर्नु है, यता कालो कालो
खोइ कालो चराहरू।
चरा बसिरहेको छ त्यहाँ, हेर्नु भएको छ।
ओके।
हाम्रो चाहिँ यहाँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ चितवनमा विशेष गरी चाहिँ 600 भन्दा धेरै किसिमको चराहरू पाइन्छ।
ओके
यसलाई चाहिँ लिटल कर्मोरेन्ट भन्छ है। यो चाहिँ माछा खाने चरा हो, जलकौवा भन्छ हामीले चाहिँ। यो चाहिँ हाम्रो रेसिडेन्ट बर्ड हो।
ओके।
यो चाहिँ बाह्रमासी पाइरहन्छ यो चाहिँ न्याउ। अनि यतापट्टि कोकल पनि छ, ग्रेटर कोकल भन्ने ब्याङ्कमा हजुर माछाहरू पनि छ।
माछा कि
अनि यो चाहिँ जलकुम्भी है, यो तपाईँले देखिराख्नु भएको पानीको छ नि,
कस्तो दामी ठाउँ है यो होइन।
हजुर।
यो जलकुम्भी वाटर हाइसिन है। यो चाहिँ यसले चाहिँ पर्पल कलरको फुल दिन्छ, ऊ त्यहाँ अगाडि छ उता फुल चाहिँ। त्यो चाहिँ टिकटकहरूमा एकदमै भाइरल छ है त्यो चाहिँ। तर यो चाहिँ पानीको लागि एकदमै असर पार्छ पानीमा चाहिँ, जमेको पानीमा विशेष गरी, किनभने यसले चाहिँ यो चाहिँ एकदमै छिटो फैलिन्छ र पानी सुकाइदिन्छ कि
ए
यो इन्भेसिभ प्लान्ट हो हाम्रो चाहिँ।
दामी
अनि
बुझ्नुभयो दाजु?
बुझिहाल्छ।
भरे उयो हुन्छ नि फेरि, there is के भन्छ होमवर्क।
हामी चाहिँ यस्तो मजाले जङ्गल सफारी गरिराखेको छौँ। दामी। अब त्यहाँ पनि यहाँ पनि घाम आयो भनेर छोड्दै दाजुलाई, त्यहाँ पनि घाम आएछ। घामले चाहिँ साह्रै माया गर्ने क्या मेरो अर्जुन दाजुलाई नि।
यस।
दामी मजा आयो है। मिस्काले पनि मजाले हेरिरहेछ साइडमा बसेर। मेरो जेठाले पनि यता।
के चाहिँ के चिज देख्यो चाहिँ देख्यो।
हाम्रो चाहिँ हामी चाहिँ अहिले जान लागेको चाहिँ कन्भर्ज कम्युनिटी कलेज है।
अर्जुन दाइलाई हेर्नु है।
त्यो सानो हो त्यहाँ व्हाइट व्हाइट कलरको देखिरहेको छ।
त्यहाँनिर राइनो छ कि जस्तो छ अरे। राइनो भनेको के अरे? राइनो
गइनँ।
उ यहाँ कता देखाउँछ अरे क्या, यता कता छ अरे क्या। त्यही भएर ब्याक गरे त गाडी ब्याक गरे हो कि यहाँ ब्याक गर्दै ल्याउँदैछ यहाँ।
Look at your backside. There's an elephant.
O elephant त पछाडि छ।
सानो हात्ती पनि
其他象。
हल्ला नगर्नु, हल्ला नगरिकन हेर्ने है, हल्ला गर्न चाहिँ पाएन। यता हाल भाइ, रोहित यहाँ हाल, घाम लाग्ने केही फरक पर्दैन
वाउ, लाइभ
लाइभ देखेँ, लु हेर है राइनो ऊ लु लाइभ हेर है। पेन्सन मिस्काएको एकदमै होप छ क्या यो हेर्नुलाई।
बेबी उता हेर्नु।
हल्ला नगरिकन हेर्नु है।
ल हेर ल,
उठेर गएर न। Rhino is buffalo. Brother of buffalo.
ए हेर्नु खोजेको क्या हाम्रो मिस्काले।
के हो बेबी भन त? भैँसी होइन कि राइनो।
ल हेरौँ हामी चाहिँ। आमामामा ल देख्नुभयो दाजु त्यो छाता
तर यहाँको सफा नि त्यो चिडिया कति सफा राम्रो थियो।
अबे हो नि। अनि आमामामा
मामा
आमा त्यसले मलाई हिर्काउला नि फेरि।
हात्ती राइट पनि हुनुहुन्छ।
ऊ गरिरह
राइट हुन्छ
हजुर राइट
लौ न नि,
बिचरा, तर माया लाग्यो।
लौ न हामीलाई, लौ न नि अभि
अर्को
छुन सक्नुहुन्छ,
यो त आयो, अहिले त आयो भने
छुनु सक्नुहुन्छ के?
हल्ला नगर्नु, हल्ला नगर्नु, छुन पाउन सक्नुहुन्छ, केही गर्दैन, छुँदा हुन्छ।
छुनेर यसो गर,
5 रुपियाँ देऊ न।
You can touch, no problem.
बरु छ भने दिन्न पैसा।
यसो चेन्ज छ भने
चेन्ज पैसा छैन मिस्का बेन्छन्।
बेन्सन बेन्सन don't don't छैन, पैसा मागेको क्या त्यसले।
अबे पैसा मागेको ए हो, के जानु त अनि त्यस्तो अनि। ल दिनु दिनु,
हेर्नु ल, हेर्नु ल, हेर्नु त। ल पेन्सन देऊ त।
देऊ बेन्छन् हातले यसो।
हातले हेर्नु त
मलाई
मलाई दिने 10 रुपियाँ।
बेबी।
10 रुपियाँ दिनु अर्जुन दाइलाई पनि, अर्जुन दाइलाई पनि दिनु 10 रुपियाँ।
मलाई दिने, मैले दिने।
5 रुपियाँ लिँदैन यार।
माया पो रहेछ है,
कति 5 रुपियाँदेखि 10 रुपियाँ
अब छैन, चेन्जै छैन।
छैन अनि त्यही भएर त।
ल दिनु त मान्दैन रे।
हेर्नु त।
बिचरा यस्तो पो हुँदो रहेछ है। ए यता पनि दिँदैछ यता। ए ए बिचरा उसलाई बेबी रहेछ नि त, उसको बेबी।
बेबीलाई दिनु न, बेबीलाई
टाउको थाप्नु
थाप्न आशीर्वाद दिन्छ, आशीर्वाद।
आशीर्वाद दिन्छु।
ल ल मलाई मलाई
टाउको थापा अरे, टाउको थापा, टाउकै।
ल ल ल
मलाई दियो, मलाई दियो, मलाई दियो।
ल ए बेन्छन्, डराउनु पर्दैन, नडराउ नडराउ, डराउनु हुन्न।
ल।
ल ल
त्यो मान्छे जस्तो रहेछ।
बेबी आऊ।
अन्त अनि है अब
बेबीले ढोकेको देखिन्छ, ढोकेको होइन, हजुरलाई आशीर्वाद दिएको।
अघि ढोगेको देखेन नि, डरायो। अनि तिमीलाई ढोगेन, अहिले ढोग्नु लगाइदिन्छु ल एकछिनमा। बिचरा
सिकाएको नि सबै।
सिकाएको है ट्रेनिङ होइन, हो नि।
अनि होइन पैसा दिने बित्तिकै उसले मान्छेलाई दिएको होइन।
अनि है हो नि।
ट्रेनर हुन्छ उनीहरू सबै ट्रेनिङ
लाइक होइन 1 मिलियन आउँछ होला, भ्यू पनि 1 मिलियन।
हजुर 1 मिलियन आउँछ अरे भ्यू छ हाम्रो पेन्सनले भने। आयो मेरो जेठा के के भन्छ भन्छ। भयानक जङ्गल त कत्रो ठुलो है यो त। म त छक्कै परेँ जङ्गल, हाम्रो तर्बाको जङ्गलभन्दा नि डर
बँदेलहरू पनि छ होला है यहाँनिर।
हजुर।
छ हुन्छ पँधेलहरू पनि। मोबाइल त देखिन नि सक्छ। कस्तो राम्रो ठाउँ हेर्नु है। म त पिस रहेछ कि है। अनि यत्रो चितवन आयो तर कहिले जङ्गल सफारी चाहिँ गरेको थिइनँ कि
त्यो घाम चर्केर भित्रभित्र छिरे है।
है।
टाइगर जोन रे,
टाइगर जोन अरे।
टाइगर जोन, टाइगर यता
अब टाइगर देखिन्छ होला नि, त्यही त होला। साह्रो मजा आयो है भन्छ, साह्रो मजा आयो यस्तो।
टाइगर, हामी चाहिँ अहिले टाइगर जोनमा छौँ। टाइगर भेट्दै भेट्दै भेट्ने चाहिँ एकदम चान्सेस चाहिँ एकदम कम।
कम उसलाई चाहिँ पुरै हेर्नु मन थियो, एकदम रमाइलो लाग्यो अरे बेन्सनलाई चाहिँ।
न्याउ।
पर रुखमा।
न्याउ।
रुखमा।
माछा खाने चरा।
माछा खाने चरा।
के खाने अरे?
माछा खाने।
माछा।
पानीमा चुर्लुम्म।
यसको नाम चाहिँ oriental darter.
Oriental darter.
अब कुनै मान्छेहरूले चाहिँ यसलाई स्नेक बर्ड पनि भन्छ, किनभने यसको नेक हेर्नु एकदमै लामो लङ छ नि हेर्नु। हजुर, यो चाहिँ पानीमा माछा समाउन जाँदाखेरि चाहिँ यसको होल बडी चाहिँ पानीमा हुन्छ अनि घाँटी चाहिँ बाहिर निक्लेको बेलामा चाहिँ सर्प जस्तो देख्छ कि, त्यही भएर यसलाई चाहिँ सर्प चरा नै भन्छ।
के रहेछ बाबु?
Snake bird.
जरायो है।
अनि जराएको त सिङ हुन्छ होइन र? सिङ
यो बच्चा हो नि त।
होइन होइन, पोथी हो दुइटै है।
ए, भालेको चाहिँ सिङ हुने।
परेन रहेछ।
कोङ्ग।
अनि त्यो पुच्छर चाहिँ के भएको यिनीहरूको?
त्यस्तै हो।
यस्तै हुन्छ, पुरै मिलाइदिएको पुरा हुन्छ नि त्यो है, काटेर राखिदिएको छ है।
Male, oh sorry, mother. Yeah, mother.
यो चाहिँ केटी जरायो।
So in Chitwan National Park,
त्यो चाहिँ छोरी जरा केटी जरा।
Different types of deer. This is the first largest one. Known as a sambar.
म
Sambar deer.
देखेँ।
यो चाहिँ जरायो।
जरायो
है, जरायो।
बेन्सन देख्यो?
I think it was cow.
आयो होला फेरि है।
मलाई चाहिँ काउ जस्तो लाग्यो।
पोथीको हुँदैन।
काउ जस्तो लाग्यो, काउ जस्तो लाग्यो अरे अर्जुनलाई। काउ भनेको के हो बेन्सन नेपालीमा भन्नु त?
भइदिएको त दसैँ मजाले हुन्छ।
गाई।
गाई।
यिनीहरू खालि काउ र बाउ भन्छन्, आफ्नो गाई भनेको।
Okay. Take your seat.
आयो।
यसरी नेचुरल देखाएर राम्रो।
राम्रो नि हो नि।
मृगको चाहिँ मिठो हुन्छ नि।
एउटै
नुनिलो हुन्न कि यिनीहरूको?
ल ल, नुन खाएको हुँदैन।
यिनीहरूले नुन खाएको हुँदैन है। कस्तो राम्रो मन पर्यो।
बाई बाई जरायो।
ऊ यहाँ र यो वाइट वाइट छ नि, बसिरहेछ, यो बसिरहेछ।
ल हेर है।
त्यो चस्मा निकाल न।
कता गयो?
यता यहाँ।
देख्यौ बेबी?
घाँटी निकालेर घाम तापेर।
यहाँ पनि देखियो राइनो।
आँ।
चरिरहेको रहेछ।
अनुहार चाहिँ कता पुर्यायो?
घाँसले छेकेको छ क्या।
फोन गरिदिनु। अलिकति अगाडि गएर हेरौँ भाइ, त्यहाँबाट क्लियरली देखिन्छ। Will we go
अब देखिन्छ एकछिन भन न।
अझ अगाडि भाइ, अगाडि अगाडि।
दुईटा रहेछ जस्तो छ।
दुईटा है।
उहाँ उता अगाडि छ ऊ एउटा। बिस्तारै बिस्तारै बिस्तारै, नबोल न, नबोल न। यसको
यहाँ त आउनु सक्दैन।
घन्टा सर, यहाँ दुईटा गैँडा छ, आउनु। यो बाँस गाडी कट्यौँ बित्तिकै।
देख्यो?
घाँस खाने रहेछ।
मन पऱ्यो?
खाने रहेछ है।
ओर्लेर हेर्नु पायो।
त्यसलाई सोधौँ न, पानी खान्छ कि
यो सेम गैँडा होला।
के अरे, त्यसको त्यो अगाडिको त्यो जुन चाहिँ छ नि त्यो
हजुर।
त्यो सिङ, त्यो उयो नै हो नि, त्यो दाँत जस्तै त हुन्छ नि त्यो।
सिङै छैन।
सिङै छैन।
सिङ नभएको त मर्छ भन्छ।
भनिरहेँ म भर्खरै भने तपाईँलाई, त्यो चाहिँ कपालबाट भनेको हाम्रो नङ झर्दैमा हामी मर्छ र?
अनि त्यो चोरहरूले त्यो गैँडाको खाग निकाल्दा गैँडा मरेको हुन्छ।
मरे त्यसलाई मारेर निकाल्ने हो, नत्र त्यसलाई मारेन भने त उल्टै मारिदिन्छ।
अन्त
पानी खाने।
कस्तो मजाको
होला यहाँ
गयो छ अरे यहाँ।
माछा होला।
अन्त नि हो नि। ल हामीले चाहिँ यहाँ ओर्ली ओर्ली यसो हल्का खाजा खायो, त्यसपछि त टक्क लगाएर दामी रहेछ नि त यहाँनिर। चस्मा लगाउनु बाबा, त्यो ग्लास आँखा कस्तो खान्छ। अब जाने।
ल भर्खर हामी चाहिँ यहाँनिर खाजा खाएर चिया बिस्किट यताउता खाएर होइन, नानीहरूले चाउचाउ खाने अरे। आम्मामामा प्याक हुँदो रहेछ नि त। अन्त त्यो दसैँको टाइममा होला, फ्यामिलीहरू अब टाढा टाढोबाट आएकोले गर्दा होला एकदम प्याक हुँदो रहेछ।
भयो जाम है।
ल अब चाहिँ हामी यहाँबाट निक्ल्यो फेरि।
दुइटै टावर छिरा है, दुइटै टावर।
ल
Spotted. They have a white spot on the body.
यो चाहिँ हुलमै छ एकदम।
कति धेरै रहेछ।
हो यस। Oh my God, yeah. यसको नाम चाहिँ के भयो?
Spotted deer.
Spotted deer, बिच थोप्ला चितल, थोप्ला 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 भएको।
हजुर, नेपालीमा चितल। हजुर।
यो त भाग्छ नि,
कहाँ पनि जराएर रहेछ, धेरै टाढो छ।
बच्चा
टाढो छ, एन्टीलाइट
एन्टीलाइट पनि पऱ्यो त्यही भएर।
कस्तो गाईको बाछी हो त?
नडराएको कि।
त्यो आएको आइ गर्छन् कि डराउँछ नि नआउने भए जस्तो।
बानी परिसक्यो।
ऊ आइरह।
भालु त
ऊ अझ छ तेरो पछाडि।
ऊ यहीँ रहेछ,
यहीँ रहेछ,
रहेछ ऊ भाले।
हल्ला गऱ्यो भने भागिहाल्छ।
दुईटा रहेछ जोडी।
दुईटा दुईटा।
भाले है यो।
यो चाहिँ भाले हो।
सिङ छ
पानी पर्नु आँट्यो। ल
लगुना मृग भन्छ है हामीले चाहिँ यो नेपालीमा।
के भन्छ नि?
लगुना।
लग्न
लगुना।
लगुना।
यो त एक्लै चढ्दो रहेछ त।
होइन, यिनीहरूको नि ग्रुप हुन्छ, तर छुट्यो होला ग्रुपबाट, तर खासै ठुलो ग्रुप चाहिँ हुँदैन।
यस्तोलाई त सिधा बाघले आक्रमण गरिहाल्छ नि।
यस्तोमा त गाह्रै हुन्छ, देखिहाल्छ।
मिस्का सुत्यो यहाँ मजाले। हामी चाहिँ अब फर्केको पुरै।
यस धेरै मजा आयो आज।
के के देख्नुभयो? के के देख्नुभयो तपाईँले?
आमा कम्ती देखेन। फर्स्टमा हामीले गैँडा देख्यो, त्यहाँदेखि फेरि मृग देख्यो होइन, एकछिनमा फेरि गैँडा देख्यो होइन, फेरि एकछिनमा मृग, ए कछुवा पनि देख्यो होइन, फेरि त्यो के अरे गोही पनि देख्यो, एकछिन फेरि गैँडा देख्यो होइन, फेरि मृग, गैँडा मृग गैँडा मृग भन्दै हामी बाघ चाहिँ हामीले जे होस् पोस्टरमा मात्रै आयौँ होइन। बाघ चाहिँ यहाँ रहेछ पोस्टरमा। जे होस् हाम्रो आज जे होस् लकी डे भएन होइन,
गोरु
गोरु भइसक्यो है। यस्तै रह्यो आज जे होस् रमाइलो, जे होस् एकदम राम्रो लाग्यो।
ए बकुला पनि रहेछ।
एकदम रमाइलो भयो, दामी, एकदम सोचेको भन्दा राम्रो भयो।
ए दसैँको पिङ पनि रहेछ, सबभन्दा मेन
दसैँको पिङ उहाँ रहेछ है, दसैँको पिङ चाहिँ।
यो चाहिँ कम्प्लिमेन्ट्री हाम्रो लागि।
तिहारको। बाबा आमा छोरा होला क्या?
अगाडिको चाहिँ बाबा।
दुइटै आमा हो, बाबा छैन,
अगाडिको बाबा आमा।
आमा हो क्या दुइटै आमा।
त्यो हँसिया चाहिँ किन बोकेको होला नि?
घाँस काट्नलाई,
हान्नलाई त्यसलाई हान्नलाई टाउका
हान्न
घाँस काट्नलाई।
हान्न पर्छ।
ए हो,
कहाँ टेर्छ बन्चरोले हान्ने हो टाउका, बड्याङ
टेरेर अनि
आमा
बड्याङ हान्नु मात्रै कहाँ टेर्छ र?
छ्या, माया लाग्यो बिचरा।
लाग्ने नलाग्ने छ है।
लाग्न लाग्छ, छाडा मरिसकेको हुन्छ नि त हानी हानी।
चरा कति दुख्छ होला नि है।
सधैँ हान्ने होइन, देखेन भने हान्ने हो कि त्यो मार्दैछ डराउँदा त।
ए
यता यहाँ आउन, यहाँ यता आउन भने एउटा चिज भन्छु कि, एउटा चिज, हाम्रो नयाँ सब्सक्राइबर बहिनी हो नि।
किन? ए हो, ल ल ल।
चितवनबाट आएर चितवनमा नि हामीले एउटा सब्सक्राइबर एड गर्नु पायौँ। बिचरा ऊ परसम्म आयो, के हो यता हेर न, च्यानलको नाम के अरे, च्यानललाई पुरा लजाउँदो रहेछ नि त। अन्त बिएन फ्यामिली कस्तो लाग्यो भिडियो? ठिकै छ
अन्त अनि बिचरा भर्खर हेर्दैछ के सर होला, आउनु ल।
हो। अब यस्तो अचार अर्को पालि अचार पठाइदिनु है ल। यो होटलको नाममा म जाने बेलामा तिम्रो ठेगाना लिएर जान्छु।
ल ल ल। जरा मिसका थकान भएर बाबा यस्तो गरम यस्तो राम्रो चाहिँ ओभर दामी ठाउँ, तर बाबा हामी अब उहाँ बसेर अलिक अब उहाँ त त्यस्तो डरलाग्दो हुँदैन नि त यस्तो गरम।
आइयो सौराको बङ्गाली भएर बङ्गाली भएर आयौँ। यस्तो कि यस्तो उता अब जस्तो हिल साइडमा बस्ने मान्छेले यो प्लेन साइड हेरेर अलिकति थाहा छैन।
गरम के ज्यादा। गएर एकछिनमा एकैछिन पहिला नुहाइधुवाइ गर्ने अनि टक्क बस्ने
म त नुहाउनु तिन टाइम नुहाइसकेँ।
चट्ट लाएर अनि त्यसपछि जाने अब बाहिर खानपिनलाई। थारू कल्चरहरू गर्नु पर्यो, हेर्नु पर्यो। ल हामी चाहिँ उता जङ्गल सफारी गरेर आएर ऊ लाइन जाने।
हामी चाहिँ चार्जर ट्याङ गर्दैछ। बिस्तारै करेन्ट गएकै छ भाइ। आज कस्तो ऊ भयो कि करेन्ट गएपछि फेरि अर्को आइहाल्ने फेरि कस्तो नक्कली भएको आज करेन्ट।
यताबाट हजुर
हेयरब्यान्ड बोकेन होला है, हेयरब्यान्ड,
त्यो म मोबाइल लिएर आउँछु ल।
यसको हेयरब्यान्ड
अह हुन्छ के हुन्न ल हिँड। हामी चाहिँ कस्तो भन्नाले यो चौधरी के भन्छ हौ यस्तो कल्चर, थारू कल्चर,
थारू कल्चरहरूको लागि डान्स, थारू डान्स हेर्नु जाँदैछ।
थारू डान्स मैले त हेरिसकेको छु। मिस्का र म त एकचोटि नाचेको है कान्छी है मिस्का सानोमा, उसलाई थाहा छ कि छैन, अहिले गएर रिमाइन्ड गर्ने होला सायद उसको ठ्याक्कै ब्रेनमा।
यस.
टाइमै नहुने अनि एकदमै एकदम फास्ट फास्ट हुँदाखेरि दिमाग खराब पान पराक हुने, गाडी आएको जस्तो छ। अब पुरा पैसा निकाल्नु गएको अहिलेसम्म आइपुगेन भने
अनि यो ठमेल बजार भने यही होइन, मतलब कति बेला बस पार्ने सुन्नु। अनि त्यो ठमेल बजारबाट अलिकति गएपछि त्यहाँ रापती खोला हुन्थे यतापट्टि, अनि यतापट्टि त्यो गैँडाहरू पनि समटाइम देखिन्छ।
यहाँ छ पर, अहिले जानुपर्छ हामी निक्लेर।
अनि वारिपट्टि यस्तो होइन,
त्यो त देखिहाल्यो त आज बिहान। अनि
यो बाटोबाट हिँड्छ
मतलब हिँड्दै हिँड्दै गयो नि हुन्छ कि।
को ए गैँडाहरू हिँड्छ?
गैँडाहरू।
सुन्न, यस्तै हिँड्दै हिँड्दै गयो नि हुन्छ कि त्यो खोलानिर।
ए अँ उति नजिकै हो, उति नजिकै हो भने
अनि त्यो जाली बाटोमा हात्तीहरू पनि पालेको छ त्यहाँ। त्यो चाहिँ कहाँनिर हो भनेर कि मलाई याद नभएको भित्रै भएर
ल ल। ए हो
हो। अहिले लैदिउँ न हामी
अहिले त्यहाँ बन्द जानै दिँदैन।
हो र।
कता गयो गयो। औ गुरुङ, ए गुरुङ सर निकाल्यो? आमामामा कति निकाले, कति निकाले बेन्चन मिस्का पापाले? धेरै कि थोरै? धेरै। अँ अरुण दाजु कता कता जानुपर्ने?
यहीँ हो,
यहीँ हो अरे। अँ यहीँ कल्चर हुने अरे, थारू कल्चर चाहिँ यहीँभित्र। म त दुईचोटि आइसकेको छु, दुईचोटि होइन तिन चारचोटि आइसकेको छु।
यहीँ हो नि।
म चाहिँ आइसकेको छु, गुरुङ सरलाई चाहिँ फर्स्ट टाइम लिएको। ल जाउँ।
यो उयो के अरे त्यो कल्चर हाउस नै हो नि होइन?
हो हो भने हिँड्नु न भित्र।
ए म कति दिनुपर्छ पैसा तपाईँलाई दिनु भनेको छ नि।
यसलाई के भन्छ खास? ल हामी चाहिँ जङ्गल सफारी गरेर आएर नुहाइधुवाइ गरेर हल्का खाइपी गरेर फेरि ठ्याक्कै आइपुगेपछि यहाँ हेर्नुलाई। बिस्तारै बिस्तारै काली हिँड। टिकट काउन्टर अरे यो। ए स्टार्ट भएको छैन रहेछ। ल हामी चाहिँ यहाँ थारू कल्चर हेर्नुलाई आएको छौँ। बेन्चन र बेन्चनको पापा चाहिँ फर्स्ट टाइम हो। म र मिस्का त अलरेडी 2-3 टाइम भइसक्यो है। मिस्का हामी आएको थियौँ है, थाहा भयो? थाहा भयो कि भएन काली? औ औ गुरुङ सर अगाडि बस्छौँ, अगाडि आज चाहिँ अगाडि बस्नु होइन, अगाडि बस् झन् राम्रो हो।
आउनु यहीँ बस्नु, यहाँ राम्रो देख्छु कि।
ल ए ल मिस्का मिस्का यता हिँड पापासँग।
अलिक पर जाउँ हो, होइन पछाडि त्यो स्पेस किन राख्नु हो?
अर्जुन दाइ त्यहाँ बस्छ। कुनामा त के बस्छ?
अन्त कुनामा त नबसौँ है हो,
वहीँ बस्छ न, उता बस्छ न। अर्जुन दाइ
यता यता ल ल अब यहीँबाट स्टार्ट हुन्छ। हजुरहरूलाई पहिलाको भ्लगमा पनि देखाएको होला सायद। अर्जुन मामा आउनुहुन्छ एकछिन पर्ख न। टाइम चाहिँ होइन होला है, साह्रै पत्ता है म चाहिँ।
फर्स्ट टाइम हो के? First time.
अबे होइन नगराउनु, फर्स्ट टाइम होइन, होइन होइन, यो फर्स्ट टाइम
कतिपल्ट गइरहेको फर्स्ट टाइम हो क्या ज्वाइँ, फर्स्ट टाइम।
अरे यार मलाई यता सुन न, अब मलाई यो क्यानोइङहरू मलाई नेक्स्ट टाइम गर्नु मन लाग्दैन।
चाहिँ होइन। अँ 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 एकचोटि गरेको चाहिँ त,
जङ्गल सफारी मलाई गर्नु मन लागेन। किन एकताल गर्नु पर्यो।
तर सबै गरेमै हामीले चाहिँ।
अब थारू डान्स एकताल हेर्छु त्यहाँदेखि सिद्धियो,
तर यो चाहिँ फर्स्ट टाइम चाहिँ होइन है तपाईँको।
न्यु खोज्यो।
अब स्टार्ट हुन्छ हाम्रो चाहिँ एकछिनबाट चाहिँ।
House. Starting the show, I would like to say a few words for Tharu people and Chitwan. The name Chitwan is derived from Tharu words. Chit stands and Bon means forest. Today's the dance to song and pray. Lord song for long life and good health husband while and man pray for national adjustment. So please welcome to our first part of the dance called Jhamta Dance. Thank you.
अनि तर पहिला पहिलाको भिडियोमा पनि देखाएको थिएँ हजुरहरूलाई यसमा, यो चाहिँ अब तपाईँहरूले याद गर्नुभएको छैन।
दामी दामी मजा आयो क्या आएन? औ गुरुङे त्यहाँ लगाइदिनु भन्दा त त्यो के अरे पहिला त्यो मयुर नाप्नेलाई दिएको भए हुन्थ्यो नि।
यिनीहरू यहीँ त राम्रो
बिचरा कति गाह्रो हुन्छ। जस उहाँहरूले इन्टरटेन गराइदिनु भयो, एकदमै एकदमै ह्याप्पी
एकदम राम्रो।
एकदमै। आइ मजा आएन होला गुरुङेलाई चाहिँ। यो काले कराउने नि बेहोरा छैन नि त।
अब खाना खानु
ल खाना खानु जाने काले, पहिला सुहरू गरौँ अनि आऊ। अहिले चिप्स लास्टमा लिने, पापाले लिइदिनुहुन्छ। ल हामी चाहिँ टक्क लाएर थारू कल्चर हेरेर आएको। गुरुङे फेरि मक्कै पुरा पर्लै रमाइलो आएको।
तर रमाइलो भाइ लास्टमा मलाई पढेको जान्नु मैले ठिकै भएको म त मैले एउटा लास्टमा
खोइ मिस्का कता गयो? अब ह्यान्डसम बोयफ्रेन्ड पाएको थियो अरे। हेर्नु गुरु सर, पानी परिरहेछ है सिमसिम सिमसिम। यहाँ चाहिँ छु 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 हल्का चिसो चिसो
लाइट अफ गरेछ
लाइटिङ हो क्या, लाइटिङ हानेको माथिबाट हो।
सेकुवा त यहीँ दामी पाएको
त्यसो यहीँ खाने हो त?
यिनीहरूलाई बच्चाहरूले मन पऱ्यो यहीँ खाने कि अब के साइड मन पऱ्यो नि त।
लु त्यसो भए यहीँ खान त हिजोको ठाउँमा। ल म चाहिँ त्यो खोलाको साइडमा ब्रिजमा बसेर खाने हो। ल ले त्यो कल्चर हेरेर आएदेखिको उसको चप्पल पुस्या पुस्या किन पुस्या?
अहिले धोइदिनु म यहाँ अहिले धोइदिनु।
फोहोर भयो।
फोहोर भएर अनि त फोहोर पुछेर फेरि मुखमा लान्छ।
टिस्यु पेपरले पुछ्या पुछ्या छ उसले। पानी पर्नु हुँदैन उनीहरूको स्लिपर र सुजमा। के गर्ने होला के? यहाँ हेर्नु न तपाईँको छोरीले यहाँ के गरिरहेछ, स्लिपर पुछ्या पुछ्या के लिएर
ठिकै छ त
यसो गर न, यहाँ त्यसरी बिमा बिउको बिच बिच म एउटा कटहर बिले दिइरहन्छु नि, तपाईँले एउटा बियो खानु होइन,
आइदियो यो चाहिँ फेरि?
म त
खाँदैन तपाईँ खानु के, तपाईँ खानु न, तपाईँ खानु न।
एउटा बियो खाइदिनु अब यस्तो रमाइलो भयो अब त अष्टमी दिन हुन्छ होला, अष्टमी
सक्दैन सक्दैन उसले खान त। ल मामसँग खाने कालो, मामसँग खाने। ल तपाईँलाई कस्तो लाग्यो गुरु सर आजको?
भाँदै बस्छ त
पुरै आमामा। यहाँ हामी खाँदा खाँदै यहाँ बस्दै गर्दा हर्ष आयो होइन यहाँनिर। अनि बेन्चले यसरी आमा क्याच गर्नु न अरे।
आमा म नै जाने।
हजुर ल जाऊ जाऊ गएर चढेर आऊ जाऊ।
के घोडा चढ्ने यहाँमा करण गए।
अँ अरे हौ ल ल गयो। लाइन फेरि असाध्यै जाँदो रहेछ बाबा। ल हिजोकै ठाउँमा हामीले चाहिँ फेरि पोर्क सेको खानु आयौँ है आज। ओभर दामी लाग्यो यो चाहिँ,
ल एकछिन तिमीहरूलाई भात खाइहाल्छु कि त्यहाँबाट अप्ठ्यारो।
दामी। हामी त्यो के भन्छ उता कल्चर हुन्छ, कल्चर प्रोग्राम हेरेर आएर अनि त्यसपछि फेरि
उयोमा झर्छ त्यो
आए करण त आए
ठ्याक्कै लाइन पुरा जाने आउने जाने।
हिजोको रोटीको त्यो खाएको कस्तो मिठो थियो नि।
अँ आउँदैछ, म त्यो पनि मगाएको छु है काले।
खुस छ नि
खोर्सानी चाहिँ मगाउनु न तपाईँले भन्नु न, तेलमा हल्का पर्पर।
भनिसकेको छु मैले।
पापा एकछिन त्यो पोर्क मासु
ल
ल एउटा प्लेट एक्स्ट्रा ल्याइदिनु न है, साह्रै मिठो है यो चाहिँ ओभर दामी
एउटा प्लेट दिनु है।
उबाट दिइहाल्छु कि।
ए हो। ल बेन्चा मिस्कालाई चाहिँ पहिला खाना खुवाइदिइहाल्नु पऱ्यो भनेर चाहिँ हामीले यहाँको पर्क सेकुवा चाहिँ यस्तो दामी है।
एकछिन सेरा
हामी चाहिँ अब यहाँको कल्चर डान्स, थारू डान्स भनौँ न है गुरुङ सर, यस होइन दामी छ।
राम्रो लाग्यो। पछि पछि गएर मलाई पहिला ठिकै लाग्थ्यो, पछि
मेरो चाहिँ बेस्ट हो है। नाच्यौँ उफ्रियौँ। अब यहीँनिर हिजोकै ठाउँमा आयौँ है हामी चाहिँ खाना खानुलाई।
मिठो छ क्या
एकदमै मिठो मिठो दामी च्वाक।
मलाई चाहिँ यो सेकुवा चाहिँ दामी, यो सेकुवाले तानेको, सेकुवाले तानेको मलाई।
अँ सेकुवा चाहिँ घरमै पोलेको भन्दा दामी है गुरुङ सर। सेकुवाले तानेको, सेकुवाले तानेको अरे हौ।
सेकर ताने मेरो ज्वाइँलाई धेरै धेरै धन्यवाद। लाउनु बसेर
अब होइन पहिला बेन्चमा निस्काला खुवाउनुहुन्छ अनि त्यसमा
आमा भेरी
ल होइन नराखिदिनु, एउटा बलमा एक्स्ट्रा ल्याइदिनु।
घिउ मलाई एउटा बोटकोमा ल्याइदिनु न, त्यस्तो यस्तोमा ल प्लिज।
उसले खाँदैन नि त, बेन्चन उसले
अँ
म खान्छु घिउ
खाँदैन, खान्छौ
दुईजनाले खाँदैन।
मामसँग खायो भने कस्तो मिठो हुन्छ।
ए खान्छ खाँदैन, खान्छ ल।
ल ल खानुहुन्छ र त एक्स्ट्रामा मगाएको त खाउला काली। दिनभरि त्यो जङ्गल सफारी यताउति गरेर आएको।
ल आयो मैले यस्तो
ओहो हामीले हिजो पनि यस्तै खाएको थियौँ, आज पनि यस्तै गरेर ल्याइदिनु भयो।
यस्तरी
मलाई आधा तपाईँलाई आधा।
बेबी व्हाइट राइस खाना, व्हाइट राइस, व्हाइट राइस खाने बेबी?
ल
जहिले खानु एउटा जय एउटा खाने त जय यसबाट एउटा खाने,
कुन
जयलाई त माम खाँदै ठिक्क छ,
यो खाने एउटा हजुर एउटा खानु त ल देखाउ न जयले
यो त मेरो त
कति खाने कति खाने।
दुईवटा खानु एकैचोटि।
अबे म पनि खान्छु है यो त।
मिठो
ल हाम्रो मेरो चाहिँ नाना आइसकेको छ अनि चिकन करी आइरहेछ है। बेच्छ मेरो अर्जुन मामा पुरा फिदा उता। आज सफारी गरेर खाना खाएर त्यो सेकुवा चाहिँ पर्लै मिठो लाग्यो मलाई चाहिँ। लु
नान पनि मिठो,
मिठो नि, अब मिठो नि मिलाएको नि एकदमै।
नान पनि दामी,
चिकन करी पनि मिठो, राइस पनि मिठो, सबै मिठो के,
सबै मिठो,
नान पनि मिठो,
साह्रै दामी है गुरुङ सर।
दामी दामी।
जे नि खुर्सानी होइन, खुर्सानी फ्राई खुर्सानी।
जे होस् आजको दिनभरिको टायर्डनेस होइन, यसरी बेलुका मिठो खाना खाँदाखेरि चाहिँ कस्तो हुन्छ भने एभ्रिथिङ उयो हुन्छ क्या, रिकभर हुन्छ क्या,
होइन चेपारे
मधुको बहिनी हो नि, ठ्याक्कै मधुको बहिनीले जान्नु।
रिकभर हुन्छ। सो एकदम इन्जोय गऱ्यौँ आज हामीले, क्यानोइङ गऱ्यौँ हामीले,
जङ्गल घुम्यौँ है चारचोटि नै मैले, चारचोटि
सफारी गऱ्यौँ होइन,
चारचोटि नयाँ माजा दिनको
बिहान एक
स्विमिङ पनि गऱ्यौँ हामीले,
गऱ्यौँ। ल लु भन्दै
त्यही भएर
धेरै रमाइलो मजा आयो।
आजको यो दिनभरिको
आजको हाम्रो यो छोटो मिठो ब्लग है, ट्राभल ब्लग हजुरहरूलाई कस्तो लाग्छ?
हे हजुरहरूले शुभकामना पठाउनु यो दसैँमा रमाइलो जनाउनु।
आउनु उता भित्र, यहाँ बाटोमा होइन, हिँड्नु त हाम्रो होटलमा हिँड्नु न।
यो
रोयल पार्क होटल है यो चाहिँ दामी छ है चौक।
जाउँ न तिमीहरू तल गएर आऊ है।
ल हामी बेन्छन् र म त्यो स्टेप्स लिएर आउँछु।
ल ल ल ल, बाई बाई सबैजनालाई, धेरै धेरै माया, थाउजन्ड लभ, उडी उडी चुप्पा, बाई बाई।
गुड नाइट बेन्छन् भनिदेऊ। ऊ चुल न,
लु गएर ल्याऊ, गएर ल्याऊ।
आउँछ दसैँ आउँछ जहिले नि, यस्तो दसैँ आफैलाई कहिले है भन्दै धेरै एकदम खुसी भएको हामी चाहिँ एकदम ह्याप्पी, एकदम ओभर एक्साइटेड भएर हाम्रो परिवारले सबैले धेरै नमस्कार।
ऊ ताली पड्काउँदै हुनुहुन्छ उहाँ। नमस्कार, ल बाई बाई। खाना खानुभयो अङ्कल तपाईँहरूले? ए खाना खायो।